हरेक वर्ष काष्ठमण्डपमा पिंगननी टोलका ताम्राकार समुदायले चतंः गुथिको पंचदान प्रदान गर्ने गर्दछन्। यस गुथिको विशेषता भनेको एक दिन अघि विधिपूर्वक पकाएको भातलाई काष्ठमण्डपभित्र भण्डारण गरेर राखिन्छ र भोलिपल्ट यही भातलाई ठूलो आकारको एक पनिउले निकालेर दान प्रदान गर्ने गरिन्छ। मध्याह्नतिर काष्ठमण्डपभित्र मध्यभागमा काठका आसन बिछ्याइन्छ, जसमाथि काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू बुङ्गमती, बनेपा जस्ता ठाउँहरूबाट आएका शाक्य तथा वज्राचार्य कुलपुत्रहरूलाई बसालेर गुथीका सदस्यहरूबाट दान प्रदानको कार्य हुन्छ। असन स्थित उदायक सङ्ग्रहालयमा चतंः गुथी र गुथीका पूजा सामग्रीबारे जानकारी दिने उद्देश्यले पिंगननीका ताम्राकार समुदायबाट तस्बिरहरू प्रदर्शन गरिएका छन्।